नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर म आज राजनीतिसँग केन्द्रित रहेर कुराकानी गर्न लागिरहेको छु। हुन त निर्वाचन नजिकै छ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गतेका लागि तोकिसकेको छ। चुनावी सरगर्मी पनि बढ्दै गइरहेको अवस्था छ। यो बेलामा विभिन्न पार्टी परित्याग गरेर विभिन्न पार्टीमा प्रवेश गर्नेहरूको लहर पनि चलिरहेको सन्दर्भमा पनि आजको कार्यक्रममा म केन्द्रित हुँदैछु। र यति बेला मसँग कुराकानी गर्नका लागि राष्ट्रिय शिवसेना पार्टीका पूर्व सहमहामन्त्री रमेश बस्नेत हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? राष्ट्रिय शिवसेना पार्टी 2070 सालमा केपी शर्मा ओलीसँग तपाईँ चुनाव लड्नु भएको थियो। यदि मैले पाएको सूचना गलत होइन भने आज दमकमा आयोजना हुने एउटा कार्यक्रममा तपाईँ केपी शर्मा ओली अध्यक्ष रहेको पार्टी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। किन तपाईँ प्रवेश गर्न लाग्नुभयो? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
ल धन्यवाद सुदीपजी, एकदमै राम्रो प्रश्न उठाउनुभयो। 2070 सालमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीसँगै म चुनाव लडेको थिएँ। तत्कालीन समयमा हामीले 2065 सालमा राष्ट्रिय शिवसेना पार्टी गठन गर्दै गर्दा म त्यो पार्टीको चाहिँ संस्थापक सदस्य र त्यो पार्टीको चाहिँ सहमहामन्त्री भएर काम गर्दै गर्दा सङ्गठन संस्था विस्तार गर्दै गर्दा 70 सालको संविधान सभा निर्वाचनमा भाग लिने अठोट पार्टीले गरिसकिसकेपछि मैले पनि यो क्षेत्र तत्कालीन झापा क्षेत्र नम्बर 7 यही क्षेत्रबाट चाहिँ मैले पनि टिकट पाएँ। पार्टीले मलाई विश्वास गरेर टिकट दियो। तत्पश्चात जित भएन, फेरि पनि केपी शर्मा ओलीज्यूले नै पासा पल्टाउनु भयो।
कति मत पाउनुभयो तपाईँले त्यो बेला?
यस्तो छ, त्यो मतको बेलामा हामीले बिचमा फेरि यहाँ अलिकति कुरा जोड्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भनौँ न नेपाललाई हामीले चाहिँ फेरि पछि प्याक गर्नुपर्ने कन्डिसन आयो। मेरो पारिवारिक ब्याकग्राउन्ड, पारिवारिक चाहिँ एउटा हाम्रो ऊ हो,
तपाईँले कुरा घुमाउँदै भन्नुभयो, सिधै दरबारबाट चाहिँ हामीलाई यस्तो निर्देशन आयो भन्दा बिग्रिन्थ्यो र, किनभने तपाईँहरू पनि दरबार नजिक, राप्रपालाई पनि त्यतिखेर दरबार नजिक नै भनेर पनि चिनिन्थ्यो होइन?
होइन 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 चिनिन्थ्यो। तर त्यति तत्कालीन समयमा के हो भन्दा मेरो पारिवारिक पृष्ठभूमि अलिक फरक फरक खालको पृष्ठभूमि हो। तपाईँलाई यदि याद छ भने दमक नगरपालिकाभित्र बस्नेत परिवार एउटा राप्रपाको एउटा राम्रै चाहिँ कार्यकर्ता जन्माएको परिवार हो, जसका चाहिँ नेतृत्वकर्ता स्वर्गीय मेरो आदरणीय पूजनीय काका केदार बस्नेत उहाँ हुनुहुन्थ्यो। उहाँको एउटा छत्र छायाले गर्दा पनि होला बस्नेत परिवारले राप्रपाभन्दा अथवा राजावादीभन्दा अन्त नजाने भन्ने एउटा पारिवारिक गठन सङ्गठन चाहिँ थियो। त्यति हुँदाहुँदै मैले चाहिँ राष्ट्रिय शिवसेना पार्टीबाट चाहिँ मैले उम्मेदवारी पाइसकेपछि मैले उम्मेदवारी घोषणा गरेँ। त्यस पछाडि राप्रपाको धर्मर थियो, त्यसमा पनि केपी शर्मा ओलीको क्षेत्र होइन, राष्ट्रिय राजनीतिमा ठुलो दखल राख्न सक्ने एउटा प्रभावशाली नेताको चाहिँ क्षेत्र भएको कारणले तत्कालीन समयमा हालका चाहिँ मेयर राम थापाको पनि उम्मेदवारी म लगायत होइन हुँदाखेरि केन्द्रबाट नै कमल थापा, राजेन्द्र लिङ्गदेन, भक्ति सिटौला, पद्मसुन्दर लाउती, स्वर्गीय पद्मसुन्दर लाउती र राम थापा आफैले पनि जित थिएन, यसमा म पनि स्वीकार्छु जित थिएन, तर एउटा उपस्थिति राम्रै रहन्थ्यो। उहाँहरूले एकदमै रिक्वेस्ट गरिसकिसकेपछि माथिल्लो तहबाट पनि एउटा रिक्वेस्ट आयो, प्रभाव आयो, दबाब आयो, घरमा ढुङ्गा हान्यो होइन। म कति दिनसम्म त इलाका प्रहरी कार्यालय दमकको चाहिँ डिएसपी साहबको खाटमा सुतेँ होइन। यी सबै कुराहरू भइसकेपछि अलिकति अनम्याचुरिटी पनि थियो होला। अब 70 सालमा भनेको आजभन्दा झन्डै 10 वर्ष अगाडिको कुरा हो होइन, राजनीतिक परिपक्वता पनि नभएको थियो होला होइन। अनि त्यस पछाडि मैले राप्रपालाई चाहिँ मैले फेरि प्याक गरेँ। त्यो चाहिँ पार्टीको आर झनै मिल्न गयो, किनभने पार्टीको नीति मिल्छ, सिद्धान्त मिल्छ, सबै कुरा मिल्छ, पार्टीको नाम मात्रै मिल्दैन होइन।
मैले तपाईँलाई लगाएको आरोप झन् झन् मिल्न गयो होइन?
राम थापा फेरि कस्तो भन्दा एउटा पारिवारिक उसँग पनि जोडिएको मान्छे भएको हिसाबले सबै परिवारले पनि हामीलाई चाहिँ मलाई चाहिँ दबाब आयो क्या। 2 भोट मैले 200 भोट ल्याउँला, 2 भोटले म हारौँला, मलाई चाहिँ एकचोटि यो पटकलाई सहयोग गरिदिनुहोस् भन्ने खालको चाहिँ एउटा अभिव्यक्तिहरू आउँदाखेरि मैले छोड्यो।
खै ठिकै छ, ठिकै छ रमेशजी।
राजनीतिमा किन आउनुभयो तपाईँ खास?
राजनीति मैले त्यस पछाडि छोडेको हो। मैले राजनीति त्यस पछाडि म राष्ट्रिय म एउटा व्यवसायी पनि भएको हिसाबले तत्काल
तपाईँ एउटा सफल सुरक्षाकार व्यवसायी होइन, आफ्नै व्यवसाय सञ्चालन गरेर बसेर आनन्दले जीवन निर्वाह गरिराख्नु भएको छ, बेकारमा यो किन फेरि राजनीतिमा प्रवेश गर्ने लहर चल्यो तपाईँलाई?
होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा समयको माग हो। तत्कालीन समयमा देशले धर्मनिरपेक्ष, हिन्दू राष्ट्र, राष्ट्र संस्थासहितको प्रजातन्त्र भनिराखेको अवस्था त्यो समयमा होइन, यो चाहिँ गलत बाटोबाट चाहिँ ल्याइएको लोकतान्त्रिक गणतन्त्र भन्ने खालको एउटा स्कुलिङ, त्यो स्कुलिङले हामीलाई प्रभाव पारेको थियो भने पछिल्लो समयमा 2074 सालको निर्वाचनपछि, निर्वाचन पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले गरेको भूमिका प्रति देश र यो जनताप्रति निभाएको भूमिका नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यसमा पनि केपी शर्मा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा बनेको सरकारले, उहाँको नेतृत्वमा चलेको पार्टीले होइन जुन किसिमको एउटा देश र जनताका लागि चाहिँ गर्नुपर्ने एउटा योगदानको कुराहरू छ होइन, एउटा सरकार बन्दाखेरि र सरकार भत्किँदासम्म र अहिले चाहिँ यो गठबन्धनको सरकारसम्मको अवस्था हेर्दाखेरि होइन, यो 4-5 वर्षमा जस्ता जस्ता खालका चाहिँ हामीले अप्ठ्यारा सजिला दुःख सुख सबै कुराहरू भोगेका छौँ जनताले। अहिलेको क्राइसिसको कुरा गरौँ, यो क्राइसिसमा साँच्चीकै भित्रबाट अध्ययन गर्ने हो भनेदेखि यो त भयावह अवस्था छ नि होइन र। अनि यी सबै कुरालाई हेर्दाखेरि, यी सबै मुद्दालाई हेर्दाखेरि चाहिँ यो मुद्दा चाहिँ के हो भन्दा कसले संस्थागत गर्न सक्छ, नेपाली जनताका भावना कसले बुझ्न सक्छ?
एमाले गर्छ अब?
अभियसली सुनिश्चितता छ।
कसरी गर्छ?
म त्यसको पनि तपाईँलाई भन्छु, हामीले सम्झिनै पर्छ होइन, ती दिनहरू हामीले सम्झिनै पर्छ।
कसरी गर्छ?
भारतले लगाएको त्यत्रो नाकाबन्दी, त्यो नाकाबन्दीमा एउटै मात्रै नेता थियो जसले दृढताका साथ यो देशले घुँडा टेक्दैन, यो नेपाली जनता बरु मर्न तयार छ, भोक भोकै मर्न तयार छ।
तर धेरैले भन्ने गरेका छन् नि त, खोक्रो राष्ट्रवाद भयो केपी शर्मा ओलीको भनेर भन्ने गरेका छन् नि त फेरि।
त्यो त यस्तो राम्रो कुराभित्र नराम्रा वाद प्रतिवाद हुनु स्वाभाविक हो, त्यसलाई चाहिँ म त्यसरी हेर्छु। किनभने कमलको फुल फुलेको ठाउँमा काँडा त हुन्छ नि होइन, फुल फुलेको ठाउँमा, गुलाबको फुल फुलेको ठाउँमा काँडा हुन्छ होइन, त्यो अलिअलि काँडा हुन्छ, त्यो बिस्तारै बिस्तारै ती काँडाहरू आफै सुकेर झरेर जान्छन्।
यत्रो वर्ष दरबार निकट भएर तपाईँहरू काम गर्नुभयो, त्यो खालको स्कुलिङमा तपाईँले अघि पारिवारिक कुरा पनि भनिसक्नुभयो, त्यो खालको स्कुलिङमा हुर्केको मान्छे यो 10 वर्षको करिब अन्तरालमा तपाईँलाई केले चाहिँ त्यस्तो प्रेरित गर्यो जसले गर्दाखेरि?
हो, 10 वर्ष पनि होइन, 10 वर्ष पनि होइन, यो चाहिँ कस्तो भन्दाखेरि 2074 सालको निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा कम्युनिस्टहरू एक भई माओवादी लगायतका चाहिँ पार्टीहरूलाई एक गराउनलाई जुन किसिमको भूमिका केपी शर्मा ओली लगायतको टिमले गर्नुभयो त्यो एकदमै सराहनीय थियो होइन। अब कम्युनिस्ट एक हुने रहेछ, अब यो देशमा चाहिँ जनताले चाहेको शासन र जनताको प्रत्यक्ष प्रतिनिधित्व गर्ने चाहिँ एउटा सुशासनको व्यवस्था हुने रहेछ भन्ने खालको जुन एउटा हामीले महसुस गरेका थियौँ। यो चाहिँ संसद विघटन त्यत्तिकै गरेका थिएन नि त तत्कालीन प्रधानमन्त्रीले होइन। तत्कालीन पिएमले आखिरी सत्ता र कुर्सीकै भरमा, कुर्सीकै लागि प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले गर्नु पर्थ्यो भने होइन, यत्रो रडाको किन गर्नु पर्थ्यो, यत्रो नेपाली जनता 17,000 नेपाली जनतालाई किन मारेर आउनु पर्थ्यो होइन र? कम्युनिस्ट एक भइसकेका थिए, नेकपा भइसक्यो, पार्टीभित्रै बसेर विद्रोह गर्न सक्ने प्रशस्तै बाटाहरू थिए नि त। तर ती बाटाहरूको पनि अवज्ञा गरेर होइन एउटा पार्टी र कुर्सी र सत्ताका लागि अनि त्यो भर्ती केन्द्र बनाउने खालको जुन एउटा प्रचण्ड र माधव कुमार नेपालको चाहिँ जुन एउटा योजना थियो, त्यो योजनालाई विफल बनाउनका लागि केपी ओलीले चाहिँ जुन एउटा आफ्नो नीति प्रयोग गर्नुभयो, आफ्नो अधिकार प्रयोग गर्नुभयो, त्यो अधिकार प्रयोग गरेर जाँदाखेरि उहाँहरू फुट्नुपर्ने र हिजो त्यही काङ्ग्रेसले चाहिँ शेरबहादुर देउवाकै पालामा प्रचण्डको टाउको मूल्य तोकेको होइन र आज उहीसँग मिलेर गठबन्धन गरेर बन्दा बस्दाखेरि भोलि यो देश बन्छ भनेर फेरि पनि तपाईँ हामी आम नेपाली जनताले सोच्ने।
त्यसो भए नि रमेशजी, हिजो जसका विरुद्धमा तपाईँ चुनावमा लाग्नुभयो, हिजो जुन व्यवस्थाका विरुद्धमा तपाईँहरू आन्दोलित नै हुनुभयो होइन, एक खालको आन्दोलनै पनि थियो, तर आज फेरि त्यही चाहिँ ठिक छ है भनेर लाग्दै गर्दा तपाईँलाई फेरि नागरिकले विश्वास गर्लान्
राष्ट्रवादको कुरामा यो देशमा होइन, मलाई विश्वास गर्नु या नगर्नु, अथवा म त एउटा पार्टीमा जाँदैछु, म कुनै व्यक्तिसँग गइराखेको छैन,
होइन? तपाईँलाई कसरी विश्वास गर्छन् त त्यसो भए? कतै रमेश बस्नेत चाहिँ अवसर हेरेपछि, अवसर देखेपछि एक खुड्किलो चढ्न पाइयो भने पनि रमेश जान्छ है भनेर किन नभन्ने?
होइन होइन होइन, त्यो म म म तपाईँकै टेलिभिजन मार्फत म के भन्न चाहन्छु आम नेपाली जनतालाई भने, यो देशमा अब युवाको खाँचो छ, युवाको खाँचो छ।
नागरिकले तपाईँलाई त्यो किन नबुझ्ने?
त्यसमा पनि झापा जिल्ला भनेको यस्तो जिल्ला हो जसले यो देशको हरेक परिवर्तनका लागि यो झापा जिल्लाका मान्छेले रगत र पसिना बगाएका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि झापा जिल्लाबाटै हामीले नै प्रतिनिधित्व गर्नुपर्छ, यही झापा जिल्लावासीले नै गर्नुपर्छ।
राजनीतिक दलमा नलागिकन स्वतन्त्र रूपमा गर्दा पनि त हुन्छ नि। यदि तपाईँहरू गर्नै चाहँदाखेरि त
होइन, स्वतन्त्र रूपमा लाग्दा पनि कसै न कसैको एजेन्ट बन्नै पर्छ नि।
कसरी बन्नुपर्छ?
स्वतन्त्र रूपले लाग्दा
एउटा स्थानीय तह, केही स्थानीय तहका उदाहरण म तपाईँलाई दिन्छु।
होइन
धरानमा हर्क साम्पाङ, धनगढीमा गोपाल हमाललाई हेर्नुहोस्, काठमाडौँमा बालेन शाहलाई हेर्नुहोस्, स्वतन्त्र हो नि उहाँहरू।
होइन, यस्तो हर्क साम्पाङ र बालेन्द्र शाह र हाम्रो हमालजीको सन्दर्भमा चाहिँ कुरा जोडिहाल्नुभयो। हर्क साम्पाङ आफैमा एकजना किसानका छोरा हुन्, लाउरेका छोरा हुन्। उनीले यो देशको व्यथिति विरुद्ध चाहिँ आजबाट होइन दशौँ वर्ष अगाडिबाट चाहिँ एउटा आन्दोलन गर्दै आएका व्यक्ति हुन्। त्यो ठाउँको चाहिँ भूभाग, त्यो भूगोललाई चाहिँ आत्मसात गरेर त्यहाँका जनताको चाहिँ दुःख र पीडा, पानीको समस्या, अहिले त मूलत पानीकै समस्या भन्नुहुन्छ उहाँले होइन, त्यो गरेर त्यो पानीको भन्दा अरू मुद्दा उहाँसँग खासै छैन पनि, उहाँले पानी पिलाउनुहुन्छ, अर्को पटकबाट जानुहुन्छ,
उहाँले जम्मा चुनावको बेलामा दुईटा कुरा त भन्नुभएको थियो, एउटा धरानलाई खानेपानी, अर्को बीपीकेएचएसमा सुधार।
सुधार, यही दुइटा गर्नुहुन्छ। अर्को पटकबाट उहाँ कुनै न कुनै पार्टीमा आउनुहुन्छ, सायद हुनसक्छ। यो देशको राष्ट्र जोगाउन सक्ने एउटा मात्रै पार्टी भोलि एमाले पनि हुनसक्छ, मजाले भन्न सक्छु।
निर्धक्कका साथ भन्नुहुन्छ।
किनभने दलीय गठबन्धन अथवा दलीय शक्ति बिना एक्लै उहाँले पनि केही गर्न सक्नुहुन्न नि। त्यहाँ पनि वाडाहरू छन्, वाडामा अल्टिमेटली पार्टीकै नेता कार्यकर्ताहरूको चाहिँ विजय भएको छ होइन, उहाँहरूसँग समन्वयकारी भूमिका खेलेरै विकासमा अगाडि बढ्नुपर्ने हुन्छ। यसको अर्थ यो होइन कि फेरि कुनै पनि दलबाट जितेर गएका चाहिँ जनप्रतिनिधिहरूले उहाँलाई असहयोग गर्ने भन्ने कुरा चाहिँ नरहला, रहँदैन।
अब रमेशजी, जस्तो युवाहरूकै कुरा गरौँ होइन, राजनीतिमा युवा पङ्क्तिको अलिक कम सहभागिता छ, सहभागिता त छ तर दोस्रो तेस्रो तहमा पुगेका छन् नेताहरू, माथिल्लो तहमा पुग्न अझै पनि सकेका छैनन् भन्ने गरिन्छ।
होइन, हिजोको सन्दर्भमा चाहिँ त्यो थियो होइन। हिजोको सन्दर्भमा आम पार्टीमा हेर्दाखेरि त्यो खालको हाबी चाहिँ थियो, अब त्यो छैन। अब त्यो छैन, किन छैन भन्दाखेरि अब हाम्रा देशका शीर्ष नेताहरूले पनि यो कुरा चाहिँ महसुस गरिसक्नु भएको छ। अब युवाहरूलाई, युवा पिँढीलाई अलिकति हामीले स्पेस दिएर स्कुलिङ गर्दै लानुपर्छ भन्ने मानसिकताबाट चाहिँ बाहिर नरहेको अवस्था छ अहिले चाहिँ। किनभने म कङ्ग्रेसमा पनि हेर्छु, राप्रपामा पनि हेर्छु होइन, र एमालेमा पनि हेर्छु। अब माओवादीको त कुरा नगरौँ, अब सम्भवतः यो चुनावबाट माओवादीको चाहिँ लगभग लगभग देवासान नै हुन्छ यही चुनावबाट। यदि गठबन्धनमा गएन र सिङ्गल सिङ्गल जाने, अब गठबन्धनमा जाने त मोटामोटी अब भइ नै सकेको छ, तर पनि नेपाली जनताले यसचोटि फैसला गर्छन्। गठबन्धनमै गए पनि काङ्ग्रेसले भोट हाल्नेवाला छैन नि। तपाईँले गएको निर्वाचनमा हामीले हेरेनौँ, गएको निर्वाचनमा पनि त हामीले हेरे हो नि त। स्थानीय निर्वाचनमा कति ठाउँमा माओवादीले गठबन्धनका नेताहरूलाई जिताएर पठाए त, माओवादीका नेताहरूलाई, असली माओवादी को छ त अहिले? होइन, सबै नक्कली माओवादी होइन र?
किन यति धेरै आक्रामक हुनुभयो माओवादीप्रति तपाईँ?
होइन, मेरो उहाँ माओवादीसँग मेरो आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, तर उहाँहरूको नीति र सिद्धान्त, उहाँहरूको अहिलेको जुन अवस्थाबाट गुज्रिरहनु भएको छ नि, यो चाहिँ यो के भन्छ नेपाली ठेट भाषामा त पहिला जाने होइन, एउटा कम्युनिस्ट धारको एउटा पार्टी मान्छे होइन, त्यो समयमा त्यत्रो 17,000 मान्छे मारेर आएको होइन एउटा पार्टीको नेताले डेमोक्रेसी कङ्ग्रेससँग, जसले चाहिँ हिजो राजाकै पालामा राजाकै गोडा मोलेर चाहिँ सत्ता खाएको, सत्ता पल्टाएको, सत्ता खाएको यत्रा इतिहासहरू छन् हामीसँग। फेरि उहाँहरूसँगै गएर कुम जोडेर हामी गठबन्धन गरेर हामीलाई पनि जिताइदिनुहोस् प्रभु भनेर
अनि भनिन्छ नि त राजनीतिमा त स्थायी शत्रु र स्थायी मित्र नै हुँदैनन् है भनेर भनिन्छ नि।
होइन, त्यो होइन, त्यसमा कम्युनिस्ट र चाहिँ कङ्ग्रेसमा त्यो छ, फेरि त्यो छ, हेर्दै गर्नु होला होइन। कङ्ग्रेसले फेरि पनि माओवादीलाई कहाँ पुर्याउँछ त्यो हामीले हेर्न बाँकी छ नि त। मङ्सिर 4 आउन अब धेरै पनि समय छैन होइन, मङ्सिर 10 सम्ममा त अलमोस्ट नेपाल अधिराज्यको अथवा मङ्सिर 15-22 सम्ममा त सबै रिजल्ट आइसक्छ, त्यतिखेर हामी थाहा पाउँछौँ त।
तपाईँ केही दिन अगाडि बालकोट पुग्नुभयो होइन?
पुगेँ।
पार्टी अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँको भेटघाट भयो,
मेरो केही दिन अगाडिको बसाइले चाहिँ अलिकति तरङ्ग ल्यायो, तर म अध्यक्षज्यूसँग म पहिलादेखि नै पनि नजिक छु।
संवाद पनि भयो, मिडियाबाजीदेखि लिएर सबै कुरा तपाईँको त्यहाँ पुगेको अध्यक्षसँग खिचेका तस्बिरहरू पनि मिडिया मार्फत सार्वजनिक भइसके पछाडि के तरङ्ग पनि उत्पन्न भयो होइन? के कुरा भयो पार्टी अध्यक्षसँग तपाईँको त्यस्तो जसले गर्दाखेरि चाहिँ तपाईँ एकाएक जुन तपाईँको राष्ट्रिय शिवसेना पार्टी थियो, पूर्व सहमहामन्त्री हुनुहुन्छ तपाईँ, के कारणले छोडिदिनु भयो?
यो राष्ट्रिय शिवसेना पार्टी? केले प्रेरित गर्यो तपाईँलाई?
होइन, राष्ट्रिय शिवसेना पार्टी त म 2000 होइन
केपी शर्मा ओलीले के त्यस्तो तपाईँलाई जादु लगाइदिनु भयो, टुनामुना लगाइदिनु भयो कि के भएर तपाईँ अचानक चाहिँ एमालेमा म अब आउँछु भनेर आउनुभयो?
म राष्ट्रिय शिवसेना पार्टी त मैले 2071 सालबाट नै मैले छोडे हो। मैले घोषित रूपमा नछोडे पनि मैले व्यावहारिक रूपले मैले राष्ट्रिय शिवसेना पार्टी त्यो समयबाटै छोडे हो। तर सामान्य झुकाव भन्ने सबै पार्टीसँग थियो, जस्तो काङ्ग्रेससँग पनि थियो होइन, शेरबहादुर देवालसँग पनि भेटघाट छ।
जता राम्रो भाग पाइन्छ त्यतातिर जान्छु भनेर बस्नु भएको त होइन पर्खेर।
होइन, म होइन म कुनै भाग मलाई यो चाहिन्छ भनेर मैले डिमान्ड गरेर म एमाले प्रवेश गरेको छैन, एमाले प्रवेश गरेको पटक्कै छैन। यो कुरा चाहिँ म तपाईँकै टेलिभिजनबाट आम नेपाली जनतालाई भन्न चाहन्छु। कुनै मलाई भाग, कुनै बन्डा होइन, यो खालको मेरो व्यक्तिगत स्वार्थ चाहिँ म लिएर म एमालेमा छिरेको छैन, छिर्न लागेको छैन। अल्टिमेटली कुरा के हो भन्दाखेरि यो देशको सार्वभौमिकता र रक्षाका लागि, हाम्रो संविधान रक्षाका लागि पनि अब हामी युवा पार्टीभन्दा पनि माथि उठेर होइन, एउटा युवा यो देशको नागरिक, सक्षम नागरिक, यो देशको कुशल व्यवसायी, हामी त व्यवसायी पनि हौँ, भएर हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ एकचोटि हेर्नुपर्छ भन्ने हिसाबले पार्टीका नेताहरूसँग भेटघाट भयो, चिया कफी खाइयो। यो 1-1.5 वर्ष नै लामो हाम्रो चाहिँ यो अन्तर्क्रिया पछाडि संवादपछि चाहिँ अन्तिम समय माननीय हाम्रो चाहिँ विशाल भट्टराई, हाम्रो चाहिँ एलपी सावा माननीय होइन, लगायत योगेश भट्टराई, सबै नेताहरूसँगको चाहिँ एउटा छलफल पछाडि होइन अध्यक्षज्यू कहाँ गएर भेटघाट भयो।
संवाद भयो।
भेटघाट भएपछि यही हो समसामयिक विषयमा अहिलेको फिलहालको राजनीतिक परिस्थिति होइन, यो अहिलेको अवस्था आउनै लागेको चाहिँ आसन्न निर्वाचनलाई पनि अध्ययन गरेर र कम्युनिस्टहरू बिचको चाहिँ जुन एउटा यो दूरी बढ्यो होइन, माओवादी माधव कुमार नेपाल लगायतको चाहिँ जुन एउटा दूरी बढ्यो, यो दूरी के कारणले बढेछ त, बहुत समय चाहिँ मैले अध्ययन गरेँ। यो अध्ययन गर्दाखेरि चाहिँ नै मैले विकल्पमा केपी ओलीको भन्दा अरूको छैन र यो देशमा साँच्चीकै राष्ट्रवादी नेता हो भने एउटा केपी शर्मा ओली हो।
9 वर्ष अगाडि होइन, जसका विरुद्धमा भोट माग्दै जानुभयो, आगामी मङ्सिर 4 गते उसैका पक्षमा भोट माग्दै जानु पर्दाखेरि भित्र कता अप्ठ्यारो असहज महसुस भयो जस्तो हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन, हुँदैन। 9 वर्ष अगाडिको केपी शर्मा ओली छैनन् अहिले, 9 वर्ष अगाडिको केपी शर्मा ओली छैन
के भनेर भोट माग्दै जानुहुन्छ तपाईँले आफैले भोट माग्न जाँदै गर्दाखेरि?
होइन।
हिजो जसका विरुद्धमा भोट माग्न जानुभयो तपाईँहरू, जसका विरुद्धमा चाहिँ
हाम्रो त चुनावी नारा नै भन्छ तत्कालीन समयमा, फेरि पनि आउने समयमा चुनावी नारा भन्छ, चुनावी घोषणापत्र भन्छ। त्यो चुनावी घोषणापत्र चुनावी नाराका साथ होइन त्यहाँ सबै कुराहरू पर्छन्। यो देशलाई चाहिने मान्छे तपाईँ भन्नुहोस् न, म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। यो देशमा पहिलोचोटि मरिचमानले बिहोरेका थिए नाकाबन्दी, त्यस पछाडि केपी शर्मा ओलीले बिहोरेको हो होइन। तत्कालीन समयमा केपी शर्मा ओलीले त्यो नाकाबन्दी बिहोर्दाखेरि त्यही ठाउँमा इभन प्रचण्ड हुन्थ्यो अथवा शेरबहादुर देउवा हुन्थ्यो भने के हविगत हुन्थ्यो होला? भूकम्प बिहोर्यौँ, भूकम्प त्यत्रो छेद विच्छेद भयो, पुनर्निर्माणका कामहरू यसरी भए, यो द्रुत गतिमा भयो। हाम्रो देशको स्रोत साधन, हाम्रो देशको चाहिँ भूपरिवेष्टित जुन एउटा हाम्रो चाहिँ भूगोल हो होइन,
हुन त गुमेको भूमि पनि फिर्ता ल्याउनका लागि पहल पनि भयो।
पहल गर्नुभयो, त्यत्रो लिम्पियाधुरा कालापानी जस्तो चुचे नक्साका कुराहरू छन् होइन। कुनै पनि दिन
उहाँले त कहिलेकाहीँ भन्नुहुन्छ नि, चुचे नक्सा निकालेकै कारणले गर्दा प्रधानमन्त्रीबाट मैले हट्नु पर्यो भनेर, तपाईँलाई पनि त्यस्तो लाग्छ?
एक्ज्याक्टली सही कुरा हटाएको हो, भारतले हटाएको नभए परिस्थिति त्यो बन्यो होइन, परिस्थिति त्यो बन्यो, भारतको पनि त्यसमा हात छ होइन।
भारतले हटायो।
अब यसमा अब यो परराष्ट्र नीति के छ होइन, अब छिमेकी नीति के छ, म त भर्खर राजनीतिक अब भर्खर छिर्दैछु होइन, भोलि अध्ययन गरौँला। तर अल्टिमेटली हामीले सुन्दा र बुझ्दा सामान्य हिसाबले अध्ययन गर्दाखेरि पनि भारतको पनि केही हात हुनुपर्छ
तपाईँ दरबारसँग निकट रहेर लामो समय काम पनि गर्नुभयो होइन, दरबारलाई पनि भारतले त सहयोग गर्छ भन्थे नि त,
हो होइन। दरबारलाई यस्तो हो, राजा ज्ञानेन्द्र आफैमा कुशल नभएका कारणले गर्दाखेरि पनि त्यो परिस्थिति बिहोर्नु परेको होइन। अब यो निकाल्दै जाँदाखेरि यो देशको सबैभन्दा अपराधी मान्छे भनेकै गिरिजाप्रसाद कोइराला हो भन्छु म, जसले दरबारको हत्या गरायो।
जसले शान्ति सम्झौता गराएर माओवादीलाई यो अहिलेको मूलधारको राजनीतिमा ल्यायो, उसलाई तपाईँले अपराधी कसरी करार गर्न सक्नुहुन्छ?
त्यो शान्ति सम्झौता होइन, प्रचण्ड भन्दै हुनुहुन्छ त कसरी शान्ति सम्झौता भन्न मिल्छ? यो त एउटा गोटी थियो, गोटी खाइदिए मात्रै हो, यो अरू केही होइन। यो गिरिजाप्रसाद कोइरालाले कति सबैभन्दा बढी मान्छे मार्नमा संलग्न छ भने त एउटा गिरिजाप्रसाद कोइराला हो। म त्यहाँ जिल्लाको पुलिस खाली गराइदिन्छु, आर्मी खाली गराइदिन्छु, पुलिस चौकी हान भन्ने त गिरिजा होइन।
निर्धक्कका साथ भन्नुहुन्छ।
प्रचण्डले बोलेको कुरा छ यो। 17,000 मान्छे मरे, 5,000 म आफै जिम्माले 5,000 मैले मारेको भनेर प्रचण्डले भनेका होइनन् र? आम चाहिँ भेलामा, आम कार्यक्रममा
त्यतिखेर तपाईँ पनि दरबार निकट हुनुहुन्थ्यो त्यो बेलामा होइन?
हो।
त्यो बेलामा दरबारमा चाहिँ के कुरा हुन्थ्यो खास माओवादीको विषयलाई लिएर, माओवादी समस्याको विषयलाई लिएर दरबारमा चाहिँ के कुरा हुन्थ्यो? म केही पछाडि फर्किन चाहेँ।
होइन, म त्यसरी प्रत्यक्ष म सल्लाहकारकै हिसाबले, सल्लाह गर्ने हिसाबले चाहिँ त्यो भोजमै जाने त्यस्तो चाहिँ मसँग रहेन कहिले पनि होइन। तर म दरबारीहरू, दरबारका सुसारेहरूसँग भनौँ न, तपाईँको सचिव सहसचिव लगायतका मान्छेहरूसँग चाहिँ सामान्यतया भेटघाट हुन्थ्यो, यी विषयमा कुराहरू हुन्थे।
केही निकट सम्बन्ध त पक्कै पनि थियो तपाईँको।
तर माओवादीलाई पनि दरबारले कहिले पनि नकारात्मक हिसाबले, जतिखेर वीरेन्द्रलाई अमेरिकाले माओवादीलाई सिध्याइदिउँ, यसका लागि अमेरिकाले गर्नु परेको सहयोग म गर्छु भनेको भन्दाखेरि वीरेन्द्रले तिम्रो सहयोग चाहिँदैन, मेरो सन्तान हुन्, मेरो जनता हो, म आफै सर्ट आउट गर्छु भनेर वीरेन्द्रले भनेको भएर पनि दरबार हत्याकाण्ड भएको भन्ने एउटा बुझाइ छ, एउटा बुझाइ त्यहाँ पनि छ। तर जुन दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डका लागि त प्रपञ्च रचेको त यी सबैले रहेछ होइन, ललिपप खाएका रहेछन् बिचरा ज्ञानेन्द्र सोझा व्यापारी मान्छे होइन, ललिपप खुवाएको रहेछ। अहिले अब सुन्दै बुझ्दै जाँदाखेरि हेर्दाखेरि हामी त त्यत्रो दिग्गज व्यक्तित्व त थिएनौँ तत्कालीन समयमा होइन, हामी सामान्य राजनीति विद्यार्थी राजनीति गर्ने मान्छे, सामान्य हिसाबले ल जसले जाऊ जे भन्यो त्यसै गरेर युथ यङ होइन, 18-22 वर्षको मान्छेकोसँग के त्यत्रो के राजनीतिक ज्ञान हुन्छ? त्यो भएको कारणले गर्दाखेरि पनि हामीले बुझ्दाखेरि तत्कालीन समयमा माओवादीलाई दरबारले कहिले पनि दुश्मनको रूपमा हेरेको थिएन।
खै ठिकै छ, यो अलिकति विषयान्तर पनि हुन पुग्यो होइन, खै ठिकै छ।
हो,
अहिले देशको वर्तमान राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँले अहिले हेर्दै गर्दाखेरि चाहिँ
भयावह अवस्था छ
कसरी?
देशको। सबैभन्दा पहिलो कुरा त देशको मेरुदण्ड भनेको आर्थिक हो। आर्थिक एकदमै भयावह अवस्था छ। यो अवस्था कहाँबाट सिर्जना भयो, कसरी सिर्जना भयो, किन सिर्जना भयो, यो तपाईँ हामीले खोज्नु जरुर छ। हामीले घरमा ऋण लाग्यो भनेदेखि हामीले हाम्रो बाउले ऋण लगाए भने, बुवाले ऋण लगाउनु भयो भने हामीले यो ऋण कसरी लाग्यो भनेर हामीले खोज्छौँ। यो स्वभावैले हामी सबैको घरमा यो हुन्छ। देशमा यत्रो ऋण लागेको छ, देशमा यत्रो विकराल रूप आएको छ, व्यापार व्यवसाय ठप्प छ, महँगीले आकाश छोएको छ, तस्करीहरूको भिगभिगी छ। आज पनि म तपाईँलाई भनिदिन्छु, हुन्डीको काम सबै सरकारबाट हुन्छ। त्यो भयो भने यो देशमा ब्याङ्किङ भनेर ब्याङ्क, जनताको ब्याङ्क भनेर खोलेका ब्याङ्कहरूको अभिगत आज के छ? कति मान्छे विस्थापित हुँदैछन्, कति मान्छे झुन्डेर मरिरहेका छन्, कति मान्छेले सुसाइड गरिसके, यसको कुनै लेखाजोखा छ? यदि युरोप अमेरिकातिर हुन्थ्यो र यो अवस्था सरकारले जनतालाई पुर्याउँथ्यो भने अन्तर्राष्ट्रिय मुद्दा लाग्थ्यो यिनीहरूलाई, यिनीहरूमाथि मुद्दा यतिखेर हत्कडी लगाइसकिन्थ्यो। सयौँ मान्छेले आत्मदाह गरेका छन्। कारण के हो त? यो कसैले खोजेको छ? यो देश चलाउने शासकहरूले यो विषयमा सोच्नु पर्दैन?
अब यहीँनिर म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ। अलिकति तपाईँ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट पनि देखिनु भएको छैन केही दिन यता। वाम एकताको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले फेरि पनि?
छैन, होइन। त्यो चाहिँ अब यस्तो छ, अध्यक्षज्यूले भनिसक्नु भएको छ, प्रचण्ड सुध्रेर आउँछन्, पक्कै पनि कम्युनिस्ट हुन्, 10 वर्ष जनआन्दोलन जङ्गली आन्दोलन गरेका मान्छे हुन्, योगदान रहला।
त्यसो भए त प्रचण्डले पनि भनिया छन् नि त रमेशजी, केपी ओली सुध्रेर आयो भने हामी पनि एकतामा तयार छौँ भनेर त भनिराखेका छन् नि।
होइन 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 होइन, यसमा त जनताले देखाउँछ नि त। ठिक छ, सिङ्गल सिङ्गल लडौँ न त, यो पटक सिङ्गल सिङ्गल लडौँ। सिङ्गल सिङ्गल लड्दाखेरि कसको हविगत के हुन्छ त त्यो जनताले देखाउँछन् नि। माओवादीको नाम निशानो रहँदैन सिङ्गल सिङ्गल लड्ने हो भने, नामो निशानो। म तपाईँलाई टेलिभिजन मार्फत भन्न चाहन्छु, यो मेरो ठाडो चुनौती हो। नामो निशानो रहँदैन माओवादीको, सिङ्गल सिङ्गल आयो भने नेपाल अधिराज्यबाट।
खराब चाहिँ को जस्तो लाग्छ तपाईँलाई, केपी शर्मा ओली या पुष्पकमल दाहाल प्रचण्ड?
भद्र सहमति भएकै थियो त, भद्र सहमति भएको थियो त, म चलाउँछु 5 वर्ष, 5 वर्ष पछाडि पार्टी अध्यक्ष पनि तिमी नै हो, फेरि पनि तिमीलाई नै प्रधानमन्त्री बनाउने चाहिँ पार्टीको चाहिँ भूमिका रहन्छ, नेताहरूको भूमिका रहन्छ भनेर भनेको थियो त।
तपाईँलाई पनि सुनाउनु भयो पार्टी अध्यक्षले यो कुरा, यस्तो यस्तो सहमति भएको थियो भनेर भेट्दै गर्दा
थोरै थोरै कुरा भयो,
यी कुराहरू खुलासा गर्नुभएको थियो तपाईँसँग।
थोरै थोरै भयो।
तर के भएछ बिचमा चाहिँ र के भएर यस्तो चकनाचुर भयो यो सपनाहरू सबै?
होइन, यो त अध्यक्षज्यूले भनिराख्नै पर्दैन, यो त हामीले देखेको कुरा हो, टड्कारो रूपले देखेको। अल्टिमेटली कुरा नमिलेको कहाँनिर भन्दा कुर्सी र चाहिँ सत्ताको कुरा रह्यो नि त, होइन। कति अब त्यही भाषामा भन्नुपर्दा केपी ओलीको चाहिँ किडनी फेर्नुपर्ने होइन, त्यो त कतिपल्ट केपी ओलीले भनिसक्नु भएको छ। किडनी फेरेपछि यो मान्छे मरिहाल्छ, त्यस पछाडि म यो भनेर चाहिँ आएको हो, एउटा सिनारियो त्यो पनि देखियो होइन। त्यस पश्चात अब ऊ मरेपछि बागडोर मैले नै सम्हाल्ने हो, त्यस पछाडि खाडलमा हाल्नुपर्छ कि यसलाई उठाएर लिएर जानुपर्छ, त्यो मसँगै रहन्छ सबै कुरा भनेर त्यही सोच, त्यही चाहिँ कमिना सोचका कारण उहाँ एमाले प्रवेश गर्नुभएको रहेछ, त्यो सफल हुन सकेन।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिसहित पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।